हजुरहरूलाई तपाईँहरू एउटै प्रोग्राममा जाँदै हुन्छ होइन?
थिएन, हामी त हिजो कहाँ थियौँ रे हामी, र हामी दुवैजना सँगै स्टेजमा गयौँ।
आज तपाईँहरू नै हाइलाइट हुनुहुन्छ दुईजना।
त्यो त आजको सबै त्यो टाइटलै हाम्रै हुन्छ, त्यो पनि थाहा छ मलाई। तपाईँले भने जस्तै होइन, हावा नचली पात हल्लिदैन, सही हो, हावा नचली पात हल्लिदैन। मलाई पनि राम्रोसँग थाहा छ, सोभित दाईलाई पनि राम्रोसँग थाहा छ।
तपाईँ जति झुके पनि सोभित दाई चाहिँ नझुक्नु भएको भनेर सुनिरहेको थियौँ। कमेन्टभरि तपाईँहरूको बुहारी करिष्मा केसीलाई गाली आइरहेको छ, उसले नै गरेर तपाईँहरू बिच दरार आएको भन्ने कमेन्ट छ होइन?
मैले मोबाइलको स्क्रिनसट देखाइदिएको छु, अझ मैले अफ the camera त के के देखाइदिएँ।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
जान्न चाहनुहुन्छ होइन? सोभित दाईको हिजो भर्खर इन्टरभ्यू गरेँ मैले होइन, पक्कै पनि हावा हुन्छ नि नआइकन पात कहिले पनि हल्लिँदैन, केही न केही त भएकै हुनुपर्छ भन्ने अडियन्सले गेस चाहिँ गर्नुभएको छैन। र तपाईँहरूलाई सोद्धाखेरि केही भएको छैन एन्सर आउँछ, तर हावा नआइकन पात हल्लिँदैन।
मेरो नि आउने त्यही नै हो, केही पनि भएको छैन। जस्तै सोभित दाई र मेरो केही भए अहिले परिवर्तनको टिजर हेरिसकेपछि होइन, स्टेजमा सोभित दाई र म सँगै गएको थियौँ र सँगै हामीले बोलाए पनि थियौँ। यदि सोभित दाई र मेरो मनमुटाव भए, दुश्मनी भए हामी सँगसँगै जाँदै जाँदैनौँ नि होइन। र तपाईँले भने जस्तै होइन, हावा नचली पात हल्लिदैन, सही हो, हावा नचली पात हल्लिदैन। तर यो केसमा चाहिँ होइन, कसैले फाइन चलाएर हल्लाइदिइरहेछ कि, फाइन चलाएर नै हल्लिन्छ नि त, कृत्रिम हावा होइन, अथवा हेयर ड्रायरले पनि त पात हल्लाइदिन सकिन्छ। त्यस्तै मान्छेहरू केही केही छन्, त्यो मलाई पनि राम्रोसँग थाहा छ, सोभित दाईलाई पनि राम्रोसँग थाहा छ, हाम्रो परिवारहरूलाई पनि सबैलाई थाहा छ होइन। तर हाम्रो केही पनि छैन। जस्तै अलिकति कुरा कहाँबाट उठ्यो भने दसैँमा हामीले सँगसँगै टिका लगाएको थिएनौँ होइन।
हेरेन, तिहारमा पनि तपाईँहरू सँगसँगै देख्नु भएन।
अनि तिहारमा त मैले योभन्दा अगाडि पनि भनेँ इन्टरभ्यूमा, अब तिहार नहेरीले यहाँ हेरोस् होइन, तिहारमा चाहिँ योपालि सँगै टिका नलाउनुको कारण के हो भने योपालि हाम्रो टिकै थिएन। हाम्रो जयन्ती रायमाझीको चाहिँ जुठो परायो भएर उहाँहरूको आफन्त बित्नु भयो भएर योपालि सोभित दाइले पनि टिका लगाएन, मैले पनि टिका लगाइनँ, त्यो हो। र दसैँको कुरा गर्ने हो भने चाहिँ योपालि असोज 16 गते दसैँ थियो होइन, 16 गते हामीले टिका लगायौँ।
हजुर,
मैले मोबाइल टिभीमा दुईवटा भ्लग हालेको छु, त्यहाँ हेर्नु होला। त्यहाँ मैले के भनेको छु भने होइन, यहाँ फेरि सोभित बस्नेतलाई नदेखेर होइन यिनीहरू कहाँ किन भिन्दै लाग्यो भन्नु होला। सोभित दाइले अस्ट्रेलियामा छ, उहाँ 18 गते आउँदै हुनुहुन्छ, त्यसपछि हामी सँगै टिका लाउँछु भनेर मैले त्यहाँ दुईवटा भिडियोमा भनेको छु।
यो संयोग भएको तपाईँहरूले अडियन्सलाई कुरा क्लियर गर्नलाई पनि हुन्छ नि, उहाँ उता भइदिनु भयो अस्ट्रेलियामा, तपाईँ यहाँ आउनुभयो, कुरा मिलाउनलाई पनि इजी भइदियो हो कि जस्तो पनि
होइन नि, अलिअलि संजोग पनि त्यस्तै पर्थ्यो, किनभने अब 16 गते टिका थियो, सोभित दाइ थिएन, हामी आफै लायौँ। अनि 17 गते मेरो जन्मदिन पनि थियो योपालि, अनि होइन 17 गते बिहानको भिडियो पनि हालेको छु मोबाइल टिभीमा, दुईवटा भिडियो हालेको छु, त्यहाँ पनि मैले भनेको छु सोभित दाइ अब भोलि बेलुका आउनुहुन्छ होला 18 गते, अनि त्यसपछि टिका लगाइन्छ होला। त्यहाँ पनि मैले अहिले पनि भिडियो छँदैछ, हेर्दा हुन्छ होइन। तर के भइदियो भने संजोग 17 गतेबाट नै बाढी पहिरो भयङ्कर गयो नि त नेपालभर। 17 गते म आफूले आफ्नै जन्मदिन कैयौँ मान्छेहरूलाई बोलाइरहेको थिएँ, तर सबै क्यान्सल गरेर त्यो बाढी पहिरोमा फसेका मान्छेहरू कोही कता फसेका थिए, कोही कता फसेका थिए होइन। अहिले हाम्रो मोटे कहाँको कृत्रिम ऊ हाम्रो टिमै होइन, हामी त्यो बाढी पहिरोबाट जो जो अल्पत्र परेको छ नि त, कति चाहिँ पैसा हुँदैन, कतिको पैसा हुँदैन, उनीहरूलाई हामीले त्यो उद्धारको लागि हामी हिँडिरहेको थियौँ। 17 गते मैले जन्मदिन नै नमनायो, 17, 18, 19 म बाहिरै थिएँ। अनि त्यो यसो यसो गर्दा संजोग नै त्यही पर्छ, नत्र भने होइन यदि सोभित दाइ र मेरो साँच्चीकै हाना हान फाइटै पऱ्यो भने नि होइन, दसैँमा टिका लाउनु म त भाइ हो, म गइहाल्छु नि होइन।
संयोग भयो अब यो सब होइन। हामीले सुनेको छ तपाईँ जति झुके पनि सोभित दाई चाहिँ नझुक्नु भएको भनेर सुनिरहेको थियौँ।
होइन होइन, पहिलो कुरो दसैँको टिका भनेको सोभित दाइ होइन, दाइ हो, दाइ मात्र होइन, हामी थानकोटे कलाकारहरूको लागि चाहिँ काठमाडौँको थानकोटमा जति पनि कलाकार हुनुहुन्छ नि सबै 99%को गुरुबाउ सोभित दाइ नै हो कि। सोभित बस्नेत भनेको मेरो दाइ मात्र होइन कि मेरो गुरुबाउ पनि हो। उसकै पछि पछि लगाएर म फिल्म लाइनमा आएको हुँ। मलाई जति पनि दर्शकहरूले अहिले चिन्नुहुन्छ त्यसमा पुरा श्रेय सोभित बस्नेतलाई नै जान्छ। त्यो हिसाबले मेरो दाइ पनि हो, गुरु पनि हो। म त आफै झुकेर जानु पऱ्यो नि त। दसैँ भनेको त झन् महान चाड होइन, एउटा हिन्दूहरूको त एकदम महान पर्व हो।
दुश्मनको हातबाट पनि टिका लगाउनु पर्छ भन्छ होइन,
भनेपछि त दाइ गुरुबाउ म किन नलाउनु? तर त्यो समस्या के हो भने त्यही हो, किनभने त्यहाँ जस्तै त्यहाँ पनि कमेन्टहरूमा के के भनिरहेको हुन्छ क्या, कोहीले सोभित दाईका परिवारलाई गाली गरिरहेको हुन्छ, कतिले मेरो परिवारलाई गाली गरिरहेको हुन्छ।
त्यही हो। र हजुर हजुर,
त्यो सबै मैले अघिको इन्टरभ्यूमा पनि भनिसकेको छु होइन। त्यहाँ केही मान्छेहरूले खेलिरहेको छ क्या।
तर तपाईँहरूको फ्यामिलीलाई त कसको आँखा लागेर जहिले तपाईँहरू एकदम इन्जोय गर्ने, कसैको केही भयो भने पनि होइन?
कमेन्ट हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, सबले पत्ता लगाउँछ। अहिले दर्शकहरू जनताहरू भने यतिको बाटो छ कि होइन, सबले मलाई मेरो मोबाइलमा मैले इनबक्स देखाइदिने भने त तपाईँहरू छक्क पर्छ, सबै स्क्रिनसटहरू कमेन्टहरूको मलाई आउँछ क्या। अनि त्यो जति पनि हामीलाई फुटाउनु खोज्ने मान्छेहरू त्यो कमेन्टमा हेर्नु पत्ता लाग्छ कि। फेसबुक छ नि, त्यो फेसबुकमा क्लिक गर्नुहोस् कि त्यो प्राय के अरे प्रोफाइल लक हुन्छ कि चाहिँ 4जना फ्रेन्ड 3जना फ्रेन्ड, त्यो कमेन्ट गर्नको लागि नयाँ खोलिएको आइडी के। टिकटकमा हेर्नुहोस् 3जना फलोइङ 2जना फलोइङ, सबै त्यो कमेन्ट गर्नको लागि अहिले होइन। अकस्मात 1-2 महिना त्यो फेरि खोलेको मिति पनि हेर्नु, 2-4 महिना अगाडिदेखि खोलिरहेछ क्या। म त फेरि सामाजिक सञ्जालको किरो हुँ क्या म, मेरो कामै सामाजिक सञ्जाल हो, मेरो कामै अरू छैन। मनोरञ्जनको लागि सामाजिक सञ्जाल, आय स्रोत पनि सामाजिक सञ्जाल होइन।
पक्कै पनि
युट्युब, फेसबुक पेज, हरेक टिकटक सबमा म छु, त्यहाँ पैसा कमाउनु ताल्लै आउँछु म फेरि। त्यो पछि जुन काममा लाग्यो त्यहाँ त एकदम भिजेर लाग्नु पऱ्यो। म राजनीतिक पार्टीहरूको बारेमा बोल्दा त कहाँबाट कमेन्ट आयो भनेर पत्ता लगाउने मान्छे, अनि यो घराइसीमा त म पत्ता लगाइहाल्छु। त्यहाँ म दर्शकहरूले भन्न चाहन्छु त्यो आइडीहरू थिचेर हेर्नुहोस्, सबै आफै कमेन्ट गर्छ होइन, त्यो फेक आइडीहरू होइन। अनि अर्को फेक आइडी आएर त्यहाँ जवाफ दिन्छ क्या, यहाँ त यस्तो भयो, जयकिशनको फ्यामिलीले यस्तो गरे हो, अथवा शोभित बस्नेतको फ्यामिलीले यस्तो गरे हो, तैँले भनेर हुन्छ, यसले चाहिँ यस्तो गरे, त्यो अर्को फेक आइडी के। अनि त्यो फेक आइडी भनेको होइन छन् एक दुईजना होइन, मैले त राम्रोसँग चिन्छु, मसँग प्रुफसहित छ फेरि होइन, कुनै दिन ल्याउनु पऱ्यो भने ल्याइदिउँला, तर होइन हाम्रो बस्नेत परिवारमा केही पनि छैन। केही मान्छेहरूले खेल्न खोजिरहेछन् र संजोग पनि त्यही परिरहेछ। आज म यो परिवर्तनको टिचरमा आएर धेरै ठुलो काम गरेको छु, किनभने होइन सोभित दाइ नै आइरहेको रहेछ होइन। अनि हामी
थाहा थिएन हजुरहरूलाई, तपाईँहरू एउटै प्रोग्राममा जाँदै हुन्छ होइन?
थिएन, हामी त हिजो कहाँ थियौँ रे, हामी धादिङ बेसीमा थियौँ। राति मेरो बिहान मेरो एउटा साथीको गीत रिलिज थियो, हाम्रो प्रमोद खरेलले गाएको गीत, एउटा अस्ट्रेलियाको साथीको गीत रिलिज थियो, उसको बिहान 8 बजी थियो कि सिटिसी मलमा। अनि त्यसको लागि हामी राति 1 बजी हिँड्यौँ है, राति 1 बजी सुत्या पनि छैन। अनि 8 बजे त्यहीँ मलाई सिरीले चाहिँ हिजोदेखि फोन गरिरहेको थियो कि दाइ तपाईँ आउनै पर्छ है, परिवर्तनमा आउनै पर्छ। सिरी म त बाहिर छु यार, भ्याएँ भने आउँछु, भएन भने त्यस्तै भनेको थिएँ। अहिले यहाँ प्रोग्राम सुरु हुनुभन्दा अगाडि पनि म गीत सिद्धाएर म अफिसमा गएर सुत्न लागेको थिएँ, यो र म सुत्न लागेको थिएँ, फेरि सिरीको फोन आयो, दाइ कता, म बानेश्वर अफिसमा छु भने, दाइ आउनु न सुरु हुन लागिसक्यो भने, सिरीले करा गर भनेर आएको, दाइ सोभित दाइ नै आइरहेको छ होइन। र हामी दुवैजनासँगै स्टेजमा गयौँ।
आज तपाईँहरू नै हाइलाइट हुनुहुन्छ दुईजना।
त्यो त आजको सबै त्यो टाइटलै हाम्रै हुन्छ, त्यो पनि थाहा छ मलाई।
तपाईँ यति धेरै सामाजिक सञ्जालको किरा हुनुहुन्छ भने पक्कै पनि कमेन्ट पनि हेर्नुभयो होला, कमेन्टभरि तपाईँहरूको बुहारी करिष्मा केसीलाई गाली आइरहेको छ, उसले नै गरेर तपाईँहरू बिच दरार आएको भन्ने कमेन्ट छ होइन?
शोभित बस्नेत र जयकिशन बस्नेतको एउटा राम्रो भन्ने कि नराम्रो बानी भन्ने होइन, हामी दुईजना कमेन्टै हेर्दैनौँ क्या। तर यो पालि चाहिँ मैले हेरिरहेको छु क्या, के भइरहेछ त होइन, को खेलिरहेछ
करिष्मा केसीले गर्दा हो,
होइन। यो हाम्रो यो फुटाउनको लागि मान्छेले होइन, कोहीले यसले गर्दा भन्छ, कोहीले मलाई दोष लाउला, कोहीले सोभितालाई दोष लाउला, अथवा कसैले हाम्रो घरका अन्य मेम्बरहरूलाई दोष लाउला होइन। तर हाम्रो परिवारभित्र त्यस्तो केही पनि छैन।
करिष्मा केसीले त हुँदै होइन।
यो कसैले होइन, यो अब यो समय नै त्यस्तै आइरहेछ होइन। कोही कोही मान्छे खेल्न खोजिरहेछ होइन। कुनै दिन नाम भन्नु पऱ्यो भने म भनिदिउँ होला, टेन्सन नलिनु, किनभने म मनमा ऊ राख्ने मान्छे होइन। मैले धेरै प्रमाण जुटाइरहेको छु क्या।
भनेपछि आजभोलि तपाईँ अनएक्टिभ हुनुको रिजन प्रमाण जुटाउनै लाग्ने पनि त्यो पनि
मैले अहिले भने नि, एउटा केही प्राइभेट कामहरू छ जुन चाँडै नै त्यो पब्लिक हुन्छ पनि होइन, एउटा त्यस्तै अलिकति त्यस्तै कामहरू छ, ठुलै कामहरू छ, त्यो आउँदैछ।
भनेपछि त हजुर सफलताको शुभकामना अहिले नै।
धन्यवाद। अब होस् भन्ने पनि चाहन्छु होइन, भए होस् नभए सामाजिक सञ्जाल छँदैछ, यहीँ फेरि एक्टिभ भइहालिन्छ होइन। तर बस्नेत परिवार फुट्यो ऊ भनेर जुन दर्शकहरूले चासो दिइरहनु भएको छ नि, त्यो चाहिँ म चाहिँ उहाँहरूको माया नै भन्छु क्या। किनभने होइन, ल मानिलिउँ शोभित बस्नेत र जयकिशन बस्नेत फुटेकै रे ल, तर यत्रो चासो भनेको त होइन दर्शकहरूको माया हो नि त। शोभित र जयकिशन कहिले पनि नफुटोस् भन्ने हो नि त होइन।
हामी सबैको चाहना त्यही नै, तपाईँहरू सबै फ्यामिलीसँगै बसेर कुनै पनि प्रोग्राम मनाएको हामीलाई एकदमै हेर्न इन्ट्रेस्ट हुन्छ होइन? त्यो
शोभित बस्नेत र जयकिशन बस्नेतको केसले गर्दाखेरि अर्को बस्नेत छायामा परिसक्यो, महेश बस्नेत होइन। अहिले राजनीतिक माहौलमा महेश बस्नेत एकदम भाइरल भइरहेछ, तर शोभित बस्नेत र जयकिशन बस्नेत किन छुट्यो, कसले छुट्यायो भन्ने यो हुँदा हुँदा महेश बस्नेत छायामा परिसक्यो क्या, ऊ अर्को ताइजो हो फेरि
के छ माया गर्ने अडियन्सको लागि?
होइन। एकदमै तपाईँहरूलाई एकदम धन्यवाद होइन। म यति भन्न चाहन्छु, तपाईँहरूले जुन सोचिरहनु भएको छ त्यस्तो केही पनि छैन। र जसले फुट्यो भनिरहेछ, जसले त्यो कमेन्ट गरिरहेछ होइन, टिकटक होस् फेसबुक होस्, युट्युब होस् होइन, उनीहरूको एकदम प्रोफाइल चेक गरेर हेर्नु होला होइन। र तिनीहरूले अन्त कहाँ कहाँ कमेन्ट गर्दै हिँडिरहेको छ होइन, त्यो यत्तिकै थाहा हुन्छ। म त चुट्की बजा भरमा थाहा पाइदिन्छु, तर धेरै बाठा दर्शकहरू हुनुहुँदो रहेछ होइन। मलाई यति पठाएको छ, यति पठाएको छ। मैले अस्ति उसको प्रोग्राममा त देखाइदिएको थिएँ मैले, हाम्रो केमा हो त्यो, मैले अस्ति एउटा पोडकास्टमा गएको थिएँ क्या, कस्तो नाम फेरि, मस्ती टिभी, मस्ती टिभीमा मैले मोबाइलको स्क्रिनसट देखाइदिएको छु। अझ मैले अफ the camera त के के देखाइदिएँ। हाम्रो इन्टरभ्यू लिने उहाँ नै छक पर्नुभयो, ओहो हामीलाई त लागिरहेको थियो यस्तै हो भनेर के। र अरू पनि जस्तै म आफै पनि मिडियामा छु, धेरैले मलाई जयदा यो बारेमा बोल्नु पऱ्यो बोल्नु पऱ्यो भनेर होइन, मेरै वरिपरिका मिडियाहरू होइन, हामी संयुक्त रूपमा छौँ।
हजुर हो,
जस्तै आजकै प्रोग्राममा नि त आधाभन्दा बढी त मेरै मिडियाहरू आएको थियो होइन। अनि उनीहरूले पनि भन्थ्यो कि दाइ यो बारेमा बोल्नु पऱ्यो भन्दाखेरि मैले देखाइदिएँ के कुरा यसो यसो हो भन्दाखेरि उनीहरू पनि छक्क के, कुरा यस्तो, राजनीति यस्तो हो।
बिचमा जसले खेलेको छ तपाईँहरूले पछि कुनै बेला ल्याउनुहुन्छ, यदि ल्याउनु पर्यो भने।
मेरो त बेर पनि लाग्दैन, म त ल्याइदिनु पनि सक्छु। आजकल जाँड खान छोडिरहेको छु, 4.5 वर्ष भयो होइन। जुन दिन मेरो मुखमा जाँड पर्छ, जाँड त खान्न म रक्सी त होइन, बियर चाहिँ खाने हो पहिलेदेखि होइन। पहिलाको त छैन, 4.5 वर्ष भइसक्यो।
अब फेरि खाने हुन्छ र दाइ,
आजकल म जाँड छोडाउने अभियानमा लागिरहेको मान्छे, म मोटिभेसनल स्पिच दिन जान्छु बेला बेलामा। मेरो त नयाँ पेसा हो, पैसा दिँदो रहेछ, 1 घन्टा उ गरिदियो होइन, पैसा पनि दिन्छ,
यो पो काम पो ठिक रहेछ।
यो पनि ठिक रहेछ। अब हाम्रो निखिलजी जान्छ आजकल त फेरि होइन, म पनि गइरहेको छु होइन।
ओ
र मेरो चाहिँ यो तपाईँहरूको प्रोग्राम हेर्नेलाई पनि भन्न चाहन्छु भने यदि कसै होइन नम्बर 1 जड्या छ, जाँड छोड्न सकेको छैन भने होइन, मलाई सम्पर्क गर्नु, 3 दिनमा छोडाइदिन्छु।
हस् दाइ,
त्यो तरिका छ क्या त्यो छोड्ने, किनभने म कतिको जड्या भन्ने त सब दर्शकलाई थाहा छ। म पहिला पहिला
त्यसको पनि खोज तलास गर्नेको किरै हो कि क्या तपाईँ? को कुन चाहिँले
होइन, त्यो एउटा तरिका, नर्मल तरिका छ क्या। अनि पहिला पहिला अब म लाइभमा बियरको बोतल लिएर आउँथेँ, ए फलानु ढिस्कानो भन्दै होइन, पुरा लाइभमा आइरहने मान्छे होइन, म कसरी चट्टै छोडिदिएँ त होइन। अनि
भनेपछि कसैले छोड्न चाहन्छ भने तपाईँलाई सम्पर्क गर्यो भने
म कतिलाई छुट्याइदिए पनि छु। मेरो अफिसमा केही नभए पनि दिनमा 1-2 जना मान्छे आउँछ, कोही बाउआमै छोरो बोकेर आएर हुन्छ, कोही स्वास्नी लोग्ने बोकेर आएर हुन्छ, ल न जयकिशन दाई छोडाइदिनु पऱ्यो मेरो बुढोलाई, ल न जयकिशन बाबु मेरो छोरालाई ऊ भयो छोडाइदिनु पऱ्यो, सबको गएर छुटिरहेको छ।
राम्रो राम्रो काम गर्नु, राम्रो काम पनि गरिराख्नु भएको रहेछ दाइ।
अनि त्यही हो अब।
यसरी नै अगाडि बढ्नु, अझै हामी धेरै सुन्न पाऊँ हजुरको राम्रो राम्रो कामहरू। Thank you so much हजुरलाई।
हस्, धन्यवाद, नमस्ते।